सब बुद्धि आओस्, घरको श्रीमतीलाई मात्रै माया गर्न मन लागोस्, बाहिरको केटीलाई हेर्नै मन नलागोस् भनेर आशीर्वाद देऊ न बुहारी यसलाई।
तिमी।
के हो ज्वाइँ तपाईँ पारा दिनढाडै तरुनीसँग नारीहेर बस्ने?
जानु भनेपछि जानुहोस् न, कति ल्याङ गरिरहेको।
के भयो आमा, केही त बोल्नुहोस् न। बच्चा बसेको छ कि छैन भन्नुहोस् न। आफूलाई कस्तो पिर परिसक्यो, केही त बोल्नुहोस् न आमा।
बच्चा बसे देवी।
यो गिद्धै गिद्ध भएको सहरमा मेरो छोरीलाई राख्यो भने गिद्धले खान्छ। मैले जुनसुकै हालतमा पनि छोरीलाई लिएरै जानुपर्छ। म घर लिएर जान्छु।
देवीको गर्भमा तेरो र देवीको बच्चा हुर्किँदैछ।
यसको गर्भमा मेरो बच्चा बस्नै सक्दैन। यो र म आजसम्म सँगै सुतेकै छैन।
ए हजुर, उठ्नुहोस् न, भोकै सुत्नु हुँदैन क्या, खाना खानुहोस् न, उठेर उठ्नुहोस् न हो।
देवी, ज्वाइँलाई कागती पानी बनाएर ल्याएर खुवा त।
घर कागती नै छैन बुवा।
हो र? अनि सम्धिनी ज्यू चाहिँ देख्दिनँ नि, खोइ त?
आमा कागती लिन जानुभएको छ बुवा।
अनि देवी, अस्ति ज्वाइँले भन्नुभएको कुरा साँचो हो? मलाई नढाँटी भन् त।
के कुरा बुवा?
तेरो गर्भमा भएको बच्चा ज्वाइँको होइन भन्नुभएको थियो नि त ज्वाइँले।
यो बच्चा मेरो र ज्वाइँकै हो बुवा।
अनि ज्वाइँले तँलाई त कहिले पनि छोएको थिएन भनेर भन्नुभएको थियो नि त।
होइन बुवा, एक दिन।
बेबी, मेरो baby, I love you so much मेरो बेबी। म तिमीलाई धेरै माया गर्छु नि बेबी, मलाई नछोड है। I love you.
ए हजुर, मैले कागती पानी राखिदिएको छु, गाह्रो भयो भने खानु ल, म अहिले भात पकाउन जान्छु।
मेरो बेबी, मलाई छोडेर नजाऊ।
म बेबी होइन कि देवी हो।
आऊ मेरो बेबी, मलाई छोडेर नजाऊ, हामी सँगै सुत्नुपर्छ।
देवी, तँमाथि मलाई पूर्ण विश्वास छ। अनि यो कुरा सम्धिनीज्यूलाई भनिस् त?
भनिसके बुवा, आमाले त मलाई धेरै माया गर्नुहुन्छ। यो घरमा हजुर नहुँदा मेरो मनको कुरा सुनिदिने, मेरो दुःख बुझिदिने भनेकै आमाले हो।
मैले पक्कै पनि पूर्वजन्ममा केही पुण्यको काम गरेर छु, त्यही भएर यति दयालु सम्धिनी पाएको छु।
मैले चाहिँ पक्कै पनि केही नराम्रो काम गरेको रहेछु बुवा, त्यही भएर लोग्नेको माया पाउनबाट वञ्चित भएकी छु।
नरो देवी, मलाई विश्वास छ बच्चा पाएपछि ज्वाइँले तँलाई अवश्य माया गर्न थाल्नुहुन्छ। बच्चाले भाग्य लिएर आएको हुन्छ, दुःखलाई सुखमा बदल्ने शक्ति लिएर आएको हुन्छ, आँसुलाई हाँसोमा बदल्न सक्ने शक्ति लिएर आएको हुन्छ, बिग्रिएको सम्बन्धलाई सुधार्ने शक्ति लिएर आएको हुन्छ। त्यही भएर अब तेरो रुने दिन पनि सकिँदैछ, हाँसी खुसी भएर बाँच्ने दिन आउँदैछ।
हो देवी, हाम्रो बिग्रेको घर सपार्नलाई भगवान्ले दिनुभएको वरदान आउँदैछ। अब तिमी चिन्ता नमानी नरोइकन बस। तिमी रोयौ भने बच्चालाई असर पर्छ।
हो देवी, सम्धिनीले भनेको कुरा सोह्रै आना ठिक हो। अब त तैँले राम्रो राम्रो भजनहरू सुन्ने, राम्रो राम्रो कुराहरू हेर्ने, राम्रो राम्रो खानेकुराहरू खाएर खुसी भएर बस्नुपर्छ।
मेरो खुसी भने पनि, मेरो भगवान भने पनि, मेरो संसार भने पनि सबै कुरा मेरै लोग्ने हो बुवा। मेरो लोग्नेकै माया नपाएपछि म कसरी खुसी भएर बस्न सक्छु र बुवा?
पाउँछौ देवी, यसले पनि तिमीलाई अवश्य माया गर्न थाल्छ। भोलिको सुनौलो भविष्य सोचेर खुसी भएर बस। आजको दुःख बिर्सिदेऊ देवी।
हो देवी, खुसी भएर बस है, फिटिक्क चिन्ता नलिए है।
ल देवी, तिमी यहाँ बस्दै गर, म कागती पानी बनाएर यो जाँडको घ्याम्पो लगाउँछु।
पर्दैन आमा, तपाईँ बस्नुहोस्, म बनाएर लिएर आउँछु।
हे देवी, त बस, म छँदैछु नि। खोइदिनुहोस्, म बनाएर ल्याउँछु।
हजुरलाई दुःख हुन्छ नि त सम्धिज्यू।
केही हुँदैन सम्धिनीज्यू, हजुरले नै भन्नुभयो होइन यो घर मेरै हो भनेर। अब आफ्नै घरमा त्यति जाबो काम गर्न मलाई दुःख हुन्छ त? खै ल्याउनुहोस्।
अनि देवी, तिमीले के खायौ त?
मेरो हजुरलाई नखुवाएसम्म मैले कसरी खानु र आमा? उहाँ केही नखाई सुत्नु भएको छ। पहिले उहाँलाई खुवाउँछु अनि मात्रै म खान्छु।
यस्तो जडियालाई कुरेर पनि भोकै बस्छन् त। तिमी बस्दै गर देवी, तिम्रो लागि म खाना लिएर आउँछु।
Hey, your phone is ringing.
ल, कसको फोन आयो,
Pick up your phone. Hey, your phone is ringing.
हेर्न पर्यो।
Pick up your phone. Hey, your phone.
Hello,
को बोलेको?
तपाईँ चाहिँ को बोलेको भन्नुहोस् न।
म पारसको साथी।
तल माथि गर्ने खाले साथी हो कि साथ दिने खाले साथी हो?
म पारसको हुनेवाला जीवन साथी हो।
के रे, हुनेवाला जीवन साथी रे?
ओइ डङ्किनी, को होस् त? तँलाई एउटा विवाहित पुरुषको पछाडि लाग्न लाज लाग्दैन?
को विवाहित? पारस सिङ्गल छ, अहिलेसम्म उसको बिहे भएको छैन। मलाई जे पाइ त्यही भने को होस् त?
म उहाँको श्रीमती हो। अब आइन्दा उहाँको पछि लागिस् भने तँ मर्छेस्, विचार गर।
को मर्छ को बाँच्छ भन्ने कुरा तैँले बिस्तारै थाहा पाउँछस्। बिहे नगरेको केटालाई बिहे गरेको छ भनेर सम्पत्ति खानको लागि श्रीमती हुँ भन्ने तँ जस्तो आइमा मैले धेरै देखेको छु।
अब तैँले देख्छेस्, हिम्मत छ भने आइज, अब तँलाई देखाउँछु म।
मेरो हिम्मतको कुरा नगर, यदि तेरो हिम्मत छ भने आइज, तैँले देख्छस् मेरो काली अवतार।
तैँले पनि देख्छेस् मेरो महाकाली अवतार। हिम्मत छ भने दुर्गा गल्ली आइज।
ल पक, तँ त्यहाँ आएर बस्दै गर, म पनि त्यहीँ आउँछु, अनि तैँले देख्छस् मेरो रूप।
देवी, किन एक्लै हिँड्न परेको होला यिनलाई? यसलाई कुरेर बस्नु कि देवीको पछि लाएर जानु? कस्तो तनाव बनाएको के यो जोडीहरूले।
ल अब यो खानिदिएपछि ज्वाइँलाई जाँडले चट्टै छाडिहाल्छ। तर छाडेर के गर्नु, एकछिनपछि गएर खाइहाल्छन्। यो कागती पानी खान दिउँ कि के गरौँ? आ पिन्छु।
यही होला त पारसको बुढी भन्ने आइमाई। यस्तो हेर्दै गाउँको सिँगान चुहाउँदै हिँड्ने पाखिनी जस्तो देखिन्छ। यस्तीले फोनमा त्यसरी के थर्काउन सक्ली र? यो पक्कै होइन।
पक्कै होइन। अघि फोनमा बोली सुन्दा त झ्याप्पै ज्यान परेकी जस्तो लागेको थियो। यो त खिरिली मसिनी छ। हेर्दैखेरि ओठ निचोर्दा दुध आउला जस्तो छ।
यसको अनुहार हेर्दै बिहेको जग्गेबाट बेहुला उठेर भाग्ला जस्तो देखिन्छ। झन् त्यो पारसले यस्तीसँग बिहे गर्ने कुरा त असम्भव नै हो।
त्यो राँडी चाहिँ यति बेलासम्म किन आइपुगेन होली? कहाँ चाहिँ मऱ्यो होला त? न बाटो पत्ता नलगाएर फन फन घुमेको घुमै भयो कि?
त्यो बिच चाहिँ यति बेलासम्म किन आइन? अब के गरेर टाइम पास गर्ने होला त यार?
यो केटीसँग बोलेर यसलाई साथी बनाउनु पर्यो। अनि त्यो कुकुर्नी आएपछि यो केटी र म मिलेर त्यसका जगल्टा सगल्टा खेलाउनु पर्ला। नानी, हजुरको घर कता पर्यो होला?
मेरो यतै केटिएममै हो।
त्यो भने कता पर्छ हजुर?
अहिले हामी जहाँ उभिरहेका छौँ नि, यो ठाउँलाई केटिएम नै भन्छ।
ह्या, ठट्टा नगर्नुहोस् न नानी, हामी उभ्या ठाउँलाई त बाटो भन्छ नि।
तपाईँ त रमाइलो हुनुहुँदो रहेछ।
तपाईँ पनि पढालेखा हुनुहुँदो रहेछ, अङ्ग्रेजी राम्रोसँग बोल्नु हुँदो रहेछ।
अनि तपाईँलाई चाहिँ अङ्ग्रेजी बोल्न आउँदैन र?
मेरो त अङ्ग्रेजीसँग बच्चैमा झगडा पऱ्यो नानी। आज एउटीसँग झगडा गर्न आएको, अहिलेसम्म मुन्टेकी छैन। अनि तपाईँ चाहिँ यहाँ किन आउनुभएको नानी?
म पनि एउटीसँग झगडा गर्न आएको, भेटै भएको छैन, त्यसैले कुरेर बसिरहेको।
किन र नानी? के भएर चाहिँ झगडा गर्न लाग्नु भएको हो र तपाईँले?
पछि भनौँला नि। तपाईँले चाहिँ किन झगडा गर्न लाग्नु भएको हो र?
म पनि पछि नै भनौँला नानी।
तपाईँले कुरेर बसेको मान्छेको अनुहार कस्तो छ?
खोइ नानी, आजसम्म देखेको छैन, बोक्सीको जस्तै होला नि। अनि तपाईँले कुर्नु भएको मान्छेको अनुहार चाहिँ कस्तो छ नि?
खै भूत जस्तै होला नि, मैले पनि आजसम्म देखेको छैन।
कतै तपाईँले कुरे मान्छे र मैले कुरे मान्छे एउटै त होइन नि?
खै दिदी।
यदि एउटै हो रहेछ भने हामी दुवैजना मिलेर त्यसको जगल्टा सगल्टा उखेल्नुपर्छ है। तपाईँ त्यसको हात समात्नुहोस्, म त्यसको जगल्टा समाउँछु, अनि हामी दुवैजना मिलेर त्यसको थुतुनो सुतुनो च्यात्नुपर्छ है नानी।
हस् दिदी,
तर यति बेलासम्म आइन त्यो।
फोन गरेर सोध्नुहोस् न।
ला नानी, मैले त घर फोन छोडेर आइछु। तपाईँ यहाँ कुरेर बस्दै गर्नुहोस्, म घर गएर त्यो कुकुरलाई फोन गरेर आउँछु है।
हस्।
थुक्क कुकुर, बिहान बेलुकै कुकुरको मुख धोकेर जहिले घरमा अशान्ति फैलाएर मरिसैन। कहिलेकाहीँ त सुख दिनु नि, जन्मेको यत्रो वर्ष भइसक्यो, एक दिन छैन तैँले हामीलाई सुख दिएको।
सम्धिनीज्यू, ज्वाइँलाई उठाउनुहोस् त। मैले कागती पानी काइँदासँग बनाएर ल्याएको छु। यो खाना दिएपछि ज्वाइँको वर्षौँदेखिको चाहिँ जाँड पनि उत्रिन्छ।
हुन्छ। ओइ उठ उठ उठ, ओइ उठ न उठ, जाँड खाएर छिट्टो भएको छ, के को उठाउन सक्छ र यसलाई? खुवाइदिनुहोस् त सम्धिज्यू।
खा है खा खुरुखुरु। निल निल गाँड भए त सासै नफेरी खान्थिस् होला। ल ल बल्ल खाइछ ल त। ओइ होस आयो तँलाई? किन नबोले?
के बोल्ने, किन बोल्ने, कोसँग बोल्ने? मेरो कुरै नमिल्ने मान्छेहरूसँग बोलेर मलाई के फाइदा? किन बोल्ने म?
नबोल्ने भयो नि नबोल, तर खाना खान चाहिँ हिँड।
मलाई भोक लागेको छैन।
त्यसो नभन बाबु, खाना त टाइममै खान पर्छ।
हो ज्वाइँ साहब, खाना खान भएन भनेदेखि शरीर कमजोर हुन्छ।
कमजोर त मलाई तिमीहरूले बनाएका छौ। जुन दिन तिमीहरू यो घर छोडेर जान्छौ नि, त्यसपछि बल्ल मलाई आनन्द हुन्छ। त्यसपछि मजाले खाना खान्छु।
12 वर्ष कुकुर पुच्छर ढुङ्ग्रा राख्यो भने सोझो हुन्थ्यो, तर त कहिले सोझो हुने भएनस्। बकबकै मर जाउँ सम्झिज्यू।
यति बेलासम्म पनि आएन त त्यो। मसँग डराइ जस्तो छ। झुटो बोल्ने मान्छेहरू डराइहाल्छन् नि।
Hey, your phone is ringing. Pick up your phone. Hey.
Hello baby,
Paras, अघि फोन कसले उठाएको थियो?
फोन त भर्खर आउँदैछ बेबी।
मैले अघि तपाईँलाई फोन गरेको थिएँ। सुरुमा एउटा बुढी मान्छे बोली, त्यसपछि आइमाई बोली, तपाईँको वाइफ हुँ भन्दै थिए। मलाई के के भन्दै गाली गरी त्यो बिचले। को हो त्यो आइमाई?
खोइ बेबी, मेरो फोन त अफ थियो, भर्खरै अन गरेको मैले। रङ नम्बर पऱ्यो होला।
रङ नम्बर त हुँदै होइन, I'm sure मैले तपाईँको यही नम्बरमा कल गरेको हो। यदि तपाईँलाई विश्वास लाग्दैन भने कल डिटेल्स देखाइदिन सक्छु। त्यो आइमाईले त झन् मलाई धम्की दिएर दुर्गा गल्लीमा आएर बस अनि महाकाली अवतार देखाउँछु भन्दै थिए। म पनि नडराइकन दुर्गा गल्लीमा आएर बसिरहेको छु, तर त्यो आएकै छैन। को हो त्यो आइमाई?
खोइ बेबी, म त कन्फ्युज भएँ यार। प्रमिस, मलाई केही कुरा थाहा छैन।
मलाई झुट त बोल्नु भएको छैन नि पारस, मसँग केही कुरा त लुकाउनु भएको छैन नि?
छैन बेबी, मैले तपाईँलाई सबै कुरा क्लियर भनेको छु। मेरो अहिलेसम्म बिहे भएको छैन। I'm single. मैले बिहे गर्ने भनेको तपाईँसँगै मात्रै हो।
ल बेबी, त्यसो भए मलाई छिट्टै बिहे गर्नुहोस्।
ओके बेबी, एकछिन बिजी छु, अहिले फोन राख्छु ल। Bye, love you.
Okay bye, love you baby.
कसले चाहिँ बोल्यो त मेरो फोनमा? यही पाखिनीको खलकले हो कि क्या हो?
को रहेछ त त्यो आइमाई?
सम्धिज्यू, हजुरलाई म एउटा प्रस्ताव राख्छु, हजुरलाई कस्तो लाग्छ होला?
कस्तो प्रस्ताव होला सम्धिनीज्यू?
हाम्री देवीले यो घरमा धेरै दुःख पाएकी छिन्। उनलाई मैले कहिले पनि बुहारीको रूपमा हेरेको छैन, सधैँभरि आफ्नै छोरीको रूपमा हेरेको छु। आफ्नै आँखा अगाडि छोरीले दुःख पाएको हेरेर बस्न धेरै गाह्रो हुँदो रहेछ। अब देवीलाई माया गर्ने, राम्रोसँग स्याहार सुस्यार गर्ने इमान्दार केटा खोजेर बिहा गराइदिनु पर्यो देवीको। किन नबोल्नु भएको सम्धिज्यू?
जन्म, विवाह र मृत्यु भनेको एकचोटि हुने कुरा हो हजुर। मेरी छोरीले अर्को विवाह गरेर सुख पाउँछ भन्ने कुनै ठेगान छैन। यो घर छाडेर गई भने झन् दुःख पाउँछ भन्ने डर लाग्छ मलाई।
केही पनि डर मान्न पर्दैन सम्धिज्यू, म इमान्दार केटा खोजौँला।
खोइ हजुर, एक मनले सोच्दा विवाह भइसकेको छोरीको अर्को विवाह गर्न हुन्न जस्तो लाग्छ, फेरि अर्को मनले सोच्दा छोरीको दोस्रो बिहे गरिदिँदा सुख पाउँछ कि जस्तो पनि लाग्छ। मैले त केही सोच्नै सकिनँ। छोरीको जिन्दगीको कुरा हो, यो कुराको निर्णय उसैलाई गर्न दिँदा ठिक होला कि जस्तो लाग्छ।
ठिकै छ नि त सम्धिज्यू, देवी आएपछि उसैलाई सोधौँला।
हस्।
आमा, त्यो मेरो श्रीमानको पछाडि लाग्ने डङ्किनी त आउँथ्यो आइन डराएर। खोइ फोन दिनु त, फोन गर्नु पर्यो त्यसलाई।
मसँग नम्बरै छैन, पारसको मोबाइलमा छ। पारससँग मोबाइल मागेर फोन गरेर दह्रो थर्काउनु पर्छ त्यो नकचरीलाई।
कसलाई नकचरी भनेको? त्यो मेरो हुनेवाला श्रीमती हो। अब हामी छिट्टै बिहे गर्दैछौँ र यदि कसैले रोक्न खोज्छ भने नि त्यसको गर्दन क्वाट्टै छिनाइदिन्छु खुकुरीले हानेर। मेरो जिन्दगीमा कोही पनि प्रवेश गर्ने होइन।
थुक्क कुकुर, बाहिरको नकचरीहरूको लागि हामीहरू सबैलाई मार्ने कुरा गर्छस्?
मलाई मन परेको मान्छे हो त्यो, र मेरो मनको मान्छेलाई कसैले पनि हटाउन खोज्ने होइन। मेरो फोन कसले चलायो? किन कोही पनि नबोलेको? म फेरि सोध्दैछु, मेरो फोन कसले चलायो?
हामीलाई के थाहा तेरो फोन कसले चलायो?
मैले तपाईँको सबै कुरा बुझिसकेको छु आमा। मैले आजसम्म जसलाई माया गरेँ, जसलाई मन पराएँ र जोसँग आफ्नो जिन्दगी बिताउन खोजेँ, ती सबै केटीहरूलाई तपाईँले एक एक गर्दै भाँड्नु भएको छ। अब आइन्दा भाँड्न खोज्नुभयो भने तिमीहरू सबैलाई एउटै खाल्टो खनेर जिउँदै गाड्छु। यतिन्जेल देवी कि बेबी हेरेर साथ दिनुभएकोमा तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ। र हजुरहरूलाई भिडियो मन परेको छ भने कृपया लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। हजुरहरूले सुरुवातदेखि नै हामीलाई साथ दिइरहनु भएको छ र त्यही कारणले गर्दाखेरि हामी निरन्तर यात्रा गर्न पाइरहेका छौँ। आशा छ आगामी दिनमा पनि हजुरहरूको साथ पाइराख्नेछौँ। र हजुरहरूलाई भिडियो कस्तो लागिरहेको छ? आशा छ राम्रो लागिरहेको छ। हामीले मेहनत गरेर बनाइरहेका छौँ। र कस्तो कस्तो चाहिँ कथाहरू हजुरहरूलाई मनपर्छ कृपया कमेन्ट बक्समा लेखिदिनु भयो भने हामीले अझ हजुरहरूको डिमान्ड अनुसार हजुरहरूलाई मनपर्ने कथा हामीले चाहिँ अगाडि सार्न सक्छौँ, अगाडि बढाउन सक्छौँ र हजुरहरूको चोइस अनुसारै हामी अगाडि बढ्ने हो। र भिडियोलाई कहाँबाट, कुन देशबाट र हाम्रो नेपालको कुन कुन भूभागबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट बक्समा खुलाइदिनु होला र भिडियोलाई सकेसम्म जति सक्दो सेयर गरिदिनु होला, लाइक गरिदिनु होला। हजुरहरूको एउटा लाइकले गर्दाखेरि हामीलाई ठुलो हौसला मिल्नेछ। हजुरहरूको सेयरले गर्दाखेरि अझ साथीभाइले हेर्ने मौका पाउनेछन्। हाम्रो प्रचार प्रसार त्यति छैन, हाम्रो प्रचार प्रसार गर्ने भनेकै हजुरहरूले हो, हाम्रो कन्टेन्ट बनाउने हामीले हो, त्यसको बाँकी जिम्मा हजुरहरूकै हो। र यति भन्दै अब आगामी एपिसोडमा आगामी भागमा भेट्ने बाचा गर्दै अहिलेलाई बिदा हुन चाहन्छु। हस्त नमस्ते।